महोत्तरीको सस्मी गाउँपालिकामा एक महिला मृत अवस्थामा भेटिएकी छन्। शरीरभरि निलडाम सहित 22 वर्षीय सुनिला यादव असार 14 गते आफ्नै घरमा मृत भेटिएकी हुन्। उनको मृत्युसँगै स्थानीय बासिन्दा र माइती पक्षले यादवको घर परिवारले हत्या नै गरेको दावी गरेका छन्। 2071 सालमा बर्दिवास 10बाट विवाह गरी सम्सी गाउँपालिका पुगेकी यादवलाई दाइजोकै न्युमा बेला बेलामा घर परिवारले दुःख दिने गरेको स्थानीय बासिन्दाहरूको भनाइ छ। यता माइती पक्षले पनि आफ्नी छोरीको हत्या नै गरेको आरोप लगाएका छन्। विवाहमा राम्रो सुट पाइन्ट नदिएको भन्दै सुनिलालाई उनका श्रीमान सञ्जीव यादवले पीडा दिने गरेको उनीहरूको भनाइ छ। असार 13 गते राति पनि सुनिलाका श्रीमान सञ्जीव यादव र ससुरा महेश राय यादवको मिलोमतोमा दाइजोकै न्युमा कुटपिट गर्दा मृत्यु भएको माइती पक्षले दावी गरेको छ। सुनिला यादवको घर पक्षकालाई किटानी जाहेरी सहित प्रशासनमा उजुरी समेत दिएको माइती पक्षले जानकारी दिएका छन्। उनलाई मारेको नै हुन सक्ने अनेकौं प्रमाणहरू भेटिएका छन्। सुनिलालाई मारेको नै हुन सक्ने घटनास्थलमा अनेकौं प्रमाणहरू भेटिएका छन्। उनको कपाल च्यातिएको छ भने शरीरभरि निलडाम छन्। बायाँतर्फको आँखामा गम्भीर चोट लागेको छ भने बायाँपट्टिको गाला सुन्निएको छ। घटनास्थल वरिपरि लट्ठीहरू भाँचिएका छन् भने केही लट्ठीहरू फुटेको अवस्थामा भेटिएको छ। त्यस्तै गरी सुनिलाका 5 वर्षीय छोराले समेत बुवाले आफ्नी आमालाई धेरै मुक्का प्रहार गरेको देखेको बताएका छन्। आमाले हार गुहार मागेर चिच्याउँदा पनि बुवाले पिट्न नछाडेको मृतक सुनिलाका छोराको भनाइ छ। सुनिला आफ्नै खुट्टामा उभिने र कसैको भर नपर्ने भन्दै माइतीलाई फोन गरेकी थिइन्। सुनिलाले केही दिन अगाडि माइत फोन गरेर आफू आफ्नै खुट्टामा उभिन लागेको बताएको स्मरण गरे। अब म धेरै पीडा खप्न सक्दिनँ, आफ्नै खुट्टामा उभिने प्रयास गर्नेछु। अघिल्लो हप्ता मात्र सुनिलाका दाई विष्णुले बहिनीलाई फोन गरेको स्मरण गर्दै बताए। आफ्नी बहिनीलाई दाइजोकै न्युमा हत्या गरेको पनि उनले आरोप लगाएका छन्। बेला बेलामा आफ्ना ज्वाइँले राम्रो सुट पाइन्ट तेरो माइतीले नदिएको भन्दै दुःख दिने गरेको उनको भनाइ छ। यता प्रहरीले सुनिलाको लास पोस्टमार्टमका लागि पठाएको र आवश्यक अनुसन्धान भइरहेको बताएको छ।